शेरबहादुर देउवाको ससुरालीमा प्रहरीको छापा। 17 वर्षपछि पूर्व राजाको हैसियतमा ज्ञानेन्द्र शाहको स्वीकारोक्ति। हर्कको दलको नाम श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा गरे दर्ता, पार्टीको चुनाव चिन्ह माटो। आन्दोलनको उपलब्धि संस्थागत गर्न भन्दै जेन्जीले बनायो वार्ता समिति। जेन्जी प्रदर्शनका घाइतेको वर्गीकरण गर्दै सरकार प्राविधिक समिति गठन गरिने। ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय। गण्डकीका मुख्यमन्त्री निवासमा फेरि आगजनी, घटनास्थलमा भेटियो गाँजा। ऊर्जा मन्त्री नयाँ दिल्ली जाने मन्त्री परिषदले दियो स्वीकृति। स्रोत नखुलेको पैसा भेटिएकोबारे तीव्र अनुसन्धान भइरहेको छ अर्थ मन्त्रालय। मन्त्रालयभित्रै धमाधम प्रतिशोध साँच्दै कुलमान। 4 डीआईजी एआईजीमा बढुवाका लागि सिफारिस। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता बुझाउन 21 दिने अल्टिमेटम। नयाँ सरकारसँग काम गर्न यु तयार। प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त। उपत्यकामा 6100 बढी प्रहरी परिचालन गरिने। गृहको निर्देशनले अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने मनसाय देखियो एमाले। राजनीतिप्रति घृणा फैलाउनेहरूप्रति खबरदारी गर्न केपी ओलीको अपिल। दशैं बिदामा पनि आयल निगमले पेट्रोलियम पदार्थ बिक्री गर्ने। चार्जिङ स्टेशन मार्फत युवालाई रोजगारी सिर्जना गर्न सकिन्छ ऊर्जा मन्त्री घिसिङ। छुट्टा छुट्टै पार्टी गठनको कसरतमा रेशम चौधरी र अब्दुल खान। लोकतान्त्रिक पद्धतिका लागि लडेका शेरबहादुर देउवा देश छाड्ने मान्छे होइनन् डाक्टर महत। बाह्रमा 16 लाख मूल्य बराबरको अवैध कपडा र पटका बरामद। पाकिस्तानलाई हराउँदै भारत नवौं पटक एसिया कप च्याम्पियन। यौन अपराधी एपस्टेनसँग नाम जोडिएपछि एलन मस्कले के भने? र आजको लागि अन्तिम समाचार, भेनेजुएलाको बाटोमा अमेरिका, ट्रम्पद्वारा शक्ति शुद्धिकरण। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 असोज 13 गते सोमबार। आज फुलपाती विश्व मुटु दिवस, असोज शुक्ल सप्तमी, नेपाल सम्बत 1145, सूर्योदय 5:55 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको ससुराली घर तथा आर्जु राणाको भाइ भूषण राणाको जावलाखेल स्थित घरमा प्रहरीले छापा मारेको छ। सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले संयुक्त रूपमा छापा मारेको हो। जेन्जी आन्दोलनका क्रममा शेरबहादुर देउवाको घरमा ठूलो परिणाममा पैसा फेला परेको थियो। सो रकम प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढा नीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली हजार 500 का नोटहरूका जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिए पनि पुष्टि भएको छैन। प्रहरीले राणाको घरमा छापा मारेर के के फेला पार्यो भन्ने बारेमा केही भनिएको छैन। आर्जु राणाको भाइ भएको नाताले राणा राज्यका विभिन्न निकायबाट हुने ठूला खरिद र नियुक्तिहरूमा चलखेल गर्ने गरेको आरोप लाग्दै आएको छ। सधैँ आफ्ना पूर्ववर्ती पदहरूबाट चाडबाडका शुभकामना दिने पूर्व राजा ज्ञानेन्द्र शाह यसपटक फर्कै फर्किएका छन्। कोरोना महामारी, महाभूकम्प लगायतका विपत्तिमा समेत जारी भएका विज्ञप्तिमा नदेखिएका भाषा आइतबार पूर्व राजाबाट जारी भएको विज्ञप्तिमा झल्किएको छ। 15 जेठ 2065मा राजतन्त्र अन्त्य भएर नारायणहिटीबाट विदा भएका ज्ञानेन्द्रको त्यसपछिको हैसियत आम नागरिक सरह नै थियो। पूर्व राजा तथा अन्तिम राजा बनेर सम्बोधन हुन थालेपछि उनले त्यसलाई स्वीकार गरेका थिएनन्। आफू राजा भएको र अरू देशवासी भएको भनेर व्यवहार गर्थे। प्राय प्यारा देशवासीहरू भनेर सम्बोधन थाल्ने ज्ञानेन्द्रले यसपटक भने प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइ भनेर सम्बोधन गरे। आइतबार दशैंको शुभकामना उनले पूर्व श्री 5 महाराज धीराज भनेर पूर्व राजाको हैसियत नै स्वीकार गरेका छन्, जहाँ उनले सांकेतिक रूपमा राजदरबारले प्रयोग गर्ने जस्तो चिन्ह मात्रै छ। यसअघिका विज्ञप्तिमा जस्तो राष्ट्रिय झण्डा पनि प्रयोग छैन। आफ्नो पूर्व वासस्थान निर्मल निवास महाराजगंजकै नाममा विज्ञप्ति जारी भएको छ। कहीँ पनि दलहरूलाई गाली नगरी मुलुकको अवस्थाबारे चिन्तित भएको भन्दै युवाको भावनालाई जोड उनले आफ्नो सन्देश मार्फत दिएका छन्, जुन उनले निकै कुटिल तरिकाले रचनात्मक रूपमा गरिएको जस्तो देखिन्छ। चरम विध्वंस र शोकको अवस्थामा छ भनेर पारिवारिक र सांस्कृतिक अवस्थामा मात्रै दशैं मनाउने भनेका छन्। यो खालको अवस्था उनले यसअघि प्रयोग सम्भवतः गरेका थिएनन्। संसद सचिवालय मार्फत श्री 5 महाराज जिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखेर वक्तव्य जारी हुन्थ्यो। यो विषय संसद बैठकमा पनि उठेको थियो। तर यस्ता सबैलाई चिर्दै पूर्व राजाको यो वक्तव्य र यसमा भएका भाषालाई दरबार छाडेको 17 वर्षपछि उनले पूर्व राजाको हैसियत स्वीकार गरेको रूपमा अर्थ लगाइएको छ। तर राजतन्त्रको वकालत गरिरहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने यस्तो विषयलाई लिएर अनेकन अर्थ लगाउन नहुने बताएका छन्। दशैंको शुभकामना दिने कुरा हो, कहिलेकाहीँ केही शब्द तलमाथि हुन सक्छन्, त्यसलाई लिएर यो वा त्यो अर्थ लगाउन उचित होइन। शुभकामनालाई शुभकामनाकै रूपमा लिनु राम्रो हुन्छ, लिङ्गदेनको बुझाइ छ। उनले पछिल्ला पटक राजाबारे उठिरहेका प्रश्नका कारण पनि विवादमा तानिएकाले यस्तो लेखेको हुन सक्ने शङ्का गरे। हाम्रो आस्था र विश्वासमा राजा पूर्व हुँदैनन्, तर विगतमा सरकारको तर्फबाट पटक पटक यस्ता प्रश्न उठेकाले किन विवादमा तानिने भनेर उहाँले त्यस्तो लेख्नु भएको हुन सक्छ, लिङ्गदेनले भने। सम्बोधनको क्रममा शाहले भू राजनैतिक चक्रव्यूहमा नफसी अखण्ड नेपालको नवनिर्माण गर्नुपर्ने बताएका थिए। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्न पर्ने भन्दै उनले अब बिगार्ने होइन सपार्नेतिर अघि बढ्नुपर्ने धारणा पनि राखेका छन्। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्नुपर्ने जरुरी रहेको उनले उल्लेख गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन दिएका छन्। आयोगका अनुसार असोज 7 गते दर्ता निवेदन परेको हो, तर प्रक्रिया जाँचबुझमै छ। साम्पाङले यसअघि नयाँ दल खोल्ने घोषणा गरे पनि निवेदन दिएको कुरा गोप्य राखेका थिए। संचार माध्यममा समाचार आएपछि मात्र उनले स्वीकार गर्दै चुनाव चिन्ह माटो हुने बताएका छन्। आयोगका अधिकारीका अनुसार रित पुगेको भए दशैं लगत्तै दर्ता हुन सक्नेछ। साम्पाङले बालेन्द्र शाहसँग मिलेर पार्टी खोल्ने संकेत गरे पनि पछि सम्बन्ध बिग्रिएको थियो। गत भदौ 23 र 24 गते भएको आन्दोलनका उपलब्धिलाई संस्थागत गर्न भन्दै जेन्जीले वार्ता समिति गठन गरेको छ। विगतमा भएका सम्झौता र सहमतिलाई कार्यान्वयनमा लैजाँदै उपलब्धिलाई संस्थागत गर्न वार्ता टोली गठन गरेको उनीहरूको तर्क छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै वार्ता टोलीका सदस्य दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्न वार्ता टोली गठन गरेको जानकारी दिए। आन्दोलन र आन्दोलनपछि देखिएका सम्पूर्ण जेन्जीहरू एकै भएको सन्देश दिन पनि वार्ता टोली गठन गरेको र यो टोलीमा सबै समूहको साथ र समर्थन रहेको दावी गरे। उनले सबै जेन्जीहरू एक भएको र कुनै दल आबद्ध नभएको पनि स्पष्ट पारेका छन्। घोषित समितिमा पुरुषोत्तम यादव, मेनराज ढुङ्गाना, परमेश्वर दाहाल, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, कासिफ मोहम्मद मिया, जेम्स कार्की, अर्पित कुँवर, दीपकजङ अधिकारी, अभिषेक श्रेष्ठ छन्। समितिमा रहने थप 3 जना भने घाइते र शहीद परिवारबाट थप गरिने दाहालको भनाइ छ। पत्रकार सम्मेलनमा जेन्जी आन्दोलनपछि वर्तमान प्रतिनिधि सभा विघटन, सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकार लगायत निर्णयको स्वागत गरिएको थियो। सहमति कार्यान्वयन भए नभएको हेर्ने जेन्जीहरूले कार्यदल गठन गर्ने निर्णय पनि गरेका छन्। सरकारले जेन्जी प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरण गर्न प्राविधिक समिति गठन गरी तत्काल काम अगाडि बढाउने भएको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले प्राविधिक समितिको वर्गीकरण पश्चात त्यस आधारमा घाइतेलाई उचित राहतको व्यवस्था गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालय मार्फत परिचय पत्रको व्यवस्था गर्ने, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले घाइतेको उपचार फलोअपका लागि अस्पताल तोक्ने र ती अस्पतालमा जेन्जी क्लिनिक सञ्चालन गर्ने निर्णय लिएको छ। पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवाजात तथा घाइतेको उपचारमा सहजीकरण गर्न स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था र सम्पर्क व्यक्ति तोक्ने निर्णय समेत गरिएको प्रवक्ता खरेलले जानकारी दिए। मन्त्री परिषदले मुगलिन पोखरा सडक अन्तर्गत चितवनको मुगलिनदेखि तनहुँको आबुखैरेनीसम्म हालको राजमार्गको समानान्तर मुगलिन बजार पारी गोर्खातर्फदेखि मस्राङदी विद्युत गृहको विपरीत गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गरेको छ। उक्त सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले आगामी कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा सहभागिताका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई स्वीकृति दिएको छ। यसैगरी प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय समेत गरिएको मन्त्री खनालले जानकारी दिए। दर्शक महानुभाव, सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। जेन्जी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगले सिफारिसमा उनीहरूलाई विदेश जान रोक लगाएको हो। गृह मन्त्रालयले उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। पासपोर्ट रोकाको सूचीमा पर्नेहरूमा प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाल छन्। गत 23 भदौको जेन्जी आन्दोलनमा घातक हतियारहरू प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गरेका थिए। तर गृह मन्त्रालयले त्यतिबेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको सरकारी निवासमा शनिबार राति फेरि आगजनी भएको छ। गत भदौ 24 गते जेन्जी प्रदर्शनका क्रममा प्रदर्शनकारीले मुख्यमन्त्री पाण्डेको निवासमा आगजनी गर्नुका साथै तोडफोड गरेका थिए। भदौ 24 गते जल्न बाँकी भएका सामग्री थुपारेर राखेको ठाउँमा शनिबार राति पुनः आगजनी गरिएको जिल्ला प्रहरी कार्यालयका कास्कीका डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। आगजनी भएको ठाउँमा गाँजा भेटिएकाले लागु औषध प्रयोगकर्ताले उक्त गरेको हुन सक्ने अनुमान गरेका छौं, डीएसपी बस्नेतले भने। यस घटनामा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। मुख्यमन्त्रीको सचिवालयका अनुसार प्रदर्शनकारीले आगजनी र तोडफोड गर्दा जोगिएका सामग्री उक्त कोठामा थुपारिएको थियो। सरकारी निवासमा आगजनी र तोडफोड भएपछि मुख्यमन्त्री पाण्डे मुख्य सचिवको निवासमा बसिरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा सहभागी हुने भएका छन्। आगामी कार्तिक 10 देखि 13 गतेसम्म आयोजना हुने बैठकमा सहभागी हुन उनी जान लागेका हुन्। उक्त बैठकमा जानका लागि मन्त्रीपरिषद बैठकले स्वीकृत दिएको छ। कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई सहभागी स्वीकृत दिने निर्णय भएको छ। संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले उक्त जानकारी दिए। स्रोत नखोलेको नगद भेटिएको स्थानमा अनुसन्धान तीव्र पारिएको अर्थ मन्त्रालयले बताएको छ। 23 र 24 भदौको जेन्जी आन्दोलनका क्रममा विभिन्न नेताका घर लगायतका स्थानमा नगद जलेको वा भेटिएको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालबाट सूचनाहरू बाहिरिएका थिए। त्यस सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको समेत अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले नागरिकलाई सम्भव भएसम्म जुनसुकै कारोबार विद्युतीय भुक्तानी मार्फत गर्न भनेको छ। कानून बमोजिम आय आर्जन भएको र स्रोत खुलेको जतिसुकै परिणामको रकम पनि आफूसँग राख्न पाइने समेत अर्थले स्पष्ट पारेको छ। तर कारोबार गर्दा भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार भने एकपटकमा 10 लाख भन्दा बढीको कारोबार गर्दा बैंकिक उपकरण प्रयोग गर्नुपर्ने उल्लेख छ। नेपाल आउने नेपाली वा विदेशी नागरिकले 5000 सम्म भन्सार घोषणा बिना नेपाल भित्राउन सक्ने र सोभन्दा बढी रकमको हकमा भन्सार घोषणा गरी प्रमाणित गराउनुपर्ने व्यवस्था रहेको समेत अर्थले स्मरण गराएको छ। नेपाली नागरिकले विदेशमा रोजगारी वा विदेशमा व्यवसाय गरी आर्जन गरेको वा विदेश भ्रमणका लागि सट्टाही सुविधा अन्तर्गत प्राप्त गरेको विदेशी मुद्रा मध्ये बचत हुन आएको विदेशी मुद्रा लगायत अन्य वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा भविष्यमा उपयोग गर्ने प्रयोजनका लागि अधिकतम अमेरिकी डलर 1500 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रासम्म नगद राख्न सकिने व्यवस्था रहेको समेत अर्थले बताएको छ। सो कानूनी व्यवस्थाबारे स्रोत नखोलेको कहीँ कतै भेटिएका स्थानमा कानून अनुसार अनुसन्धान गर्ने निकाय सक्रिय भएको अर्थ मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बनेपछि कुलमान घिसिङले आफूलाई असहयोग गर्ने वा मन नपर्ने कर्मचारीहरू धमाधम सरुवा गर्न थालेका छन्। उनले सिंचाई विभागमा उपमहानिर्देशक दिनेश रजौरियालाई हटाई कुसाङ शेर्पालाई नियुक्त गरेका छन्। यसअघि कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिने सहसचिव जीवस मण्डललाई विद्युत विकास विभागको महानिर्देशकबाट हटाई मन्त्रालयमा सरुवा गरिएको छ। घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाएर हितेन्द्रदेव शाक्यलाई पनि सरुवा गरी मनोज सिलवाललाई नियुक्त गरेका छन्। नयाँ निर्णय अनुसार मनादेवी श्रेष्ठ विद्युत विकास विभागको पहिलो महिला महानिर्देशक बनेकी छन्। नेपाल प्रहरीका 4 डीआईजी एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालय अन्तर्गतको बढुवा समितिको आइतबार बसेको बैठकले डीआईजी सुशील सिंह राठौड, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवाको लागि सिफारिस गरेको हो। राठौडलाई नेपाल प्रहरी प्रधान कार्यालयको प्रशासन विभाग आर्थिक प्रशासन तथा प्रबन्धन निर्देशनालय नक्सालमा सिफारिस गरिएको छ। चतुर्वेदीलाई मधेस प्रहरी कार्यालय जनकपुर धाम, श्रेष्ठलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखा टंगाल तथा विकलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीमा दरबन्दी सिफारिस गरिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन मार्फत विद्युत प्रयोग गर्ने उद्योगीलाई 21 दिने अल्टिमेटम दिएको छ। प्राधिकरणले 17 कार्तिकभित्र 2072 माघदेखि 2075 वैशाखसम्मको बाँकी महसुल बुझाउन आग्रह गरेको हो। यसअघि प्रशासकीय पुनरावलोकनका लागि दिएको समयसीमा रद्द भएकाले अब पुरानै दरमा बिल तिर्नुपर्नेछ। 29 कार्तिक 2081मा प्रकाशित सूचना अनुसार टीओडी मिटर र खपत इनर्जीका आधारमा हिसाब गरिने बताइएको छ। चाहने उद्योगीले 28 किस्तामा बिल तिर्न सक्नेछन्। तोकिएको अवधिभित्र बक्यौता नबुझाए कानूनी कारबाही हुने चेतावनी प्राधिकरणले दिएको छ।
अर्थमन्त्री रामेश्वर खनालसँग विभिन्न देशका राजदूतहरूले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपालका लागि युरोपियन युनियनका राजदूत भोरोनिक लोरेन्जो, नेपालका लागि जर्मनका राजदूत उडो युगेन भोल्ज र नेपालका लागि फिनल्यान्डका राजदूत प्रेटी पुहाक्का तथा नेपालस्थित फ्रान्स राजदूतावासका प्रतिनिधिले भेटवार्ता गरेका हुन्। भेटमा उनीहरूले नेपालमा हालै भएको राजनीतिक पछि नेपाल सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको अर्थ मन्त्रालयले जनाएको छ। उनीहरूले नेपालको विकास प्रक्रियामा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका थिए। अर्थमन्त्री खनालले यू नेपालको असल मित्र भएको र नेपालको आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएकोमा धन्यवाद समेत व्यक्त गरेका थिए। सरकारले प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाललाई नियुक्त गरेको छ। आइतबार असोज 12 बसेको मन्त्रीपरिषद बैठकले खनाललाई प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा नियुक्त गरेको हो। खनाल सामाजिक नवप्रवर्तन तथा परराष्ट्र नीति केन्द्रका अनुसन्धान सल्लाहकार हुन्। त्यस्तै जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिना नियुक्त भएका छन्। दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै काठमाडौँ उपत्यकामा 6000 भन्दा बढी प्रहरी परिचालन हुने भएका छन्। उपत्यका प्रहरी कार्यालय एआईजी दानबहादुर कार्कीका अनुसार चोरी, डकैती, लुटपाट जस्ता अपराध रोकथामका लागि विशेष सुरक्षा योजना लागू गरिएको हो। प्रहरीको गस्ती, साइकल गस्ती, नाकामा डग स्निपिङ, सादा पोसाक प्रहरी, सीआरबी, क्यूआरटी तयारी अवस्थामा रहेका छन्। उपत्यकामा 78 स्थानमा यात्रु सहायता कक्ष स्थापना हुने र ड्रोन मार्फत निगरानी गरिनेछ। अपराध न्यूनीकरणका लागि टोल छिमेकमा शंकास्पद व्यक्ति भेटिए प्रहरीलाई खबर गर्न आग्रह गरिएको छ। नेकपा एमाले भदौ 23 र 24 मा भएको विध्वंसकारी घटनामा संलग्न दोषीहरूमाथि कारबाही अघि नबढाउन गृह मन्त्रालयले दिएको निर्देशनप्रति असन्तुष्टि जनाएको छ। भक्तपुर स्थित गुन्डुमा बसेको सचिवालय बैठकले यस्तो असन्तुष्टि जनाएको हो। यसबाट प्रहरीको कानून सम्मत क्षेत्राधिकारमा हस्तक्षेप भएको र प्रहरीले निर्बाध काम गर्न वातावरण बिग्रिएको एमालेको ठहर छ। साथै यस निर्देशनले अपराधीहरूको मनोबल बढ्ने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको बताएको छ। यस्तै एमाले यसप्रति गम्भीर आपत्ति प्रकट गर्दै नेपाल प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गरेको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई दलविहीन र दिशाहीन राजनीतिको साधन बनाउन खोज्नेहरूप्रति खबरदारी गर्न अपील गरेका छन्। उनले लोकतन्त्र र दलीय प्रतिस्पर्धामाथि घृणा फैलाउनु खतरनाक भएको बताए। भ्रष्टाचार विरोधी माग जायज भए पनि जेनजी पुस्ताले आगजनी र अमानवीय व्यवहार नगर्ने भन्दै उनले अपराधी प्रवृत्तिलाई कानूनी कारवाही गर्न माग गरे। मुलुकले ठूलो क्षति बेहोरेको र सुधार गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्दै ओलीले दलभित्रै समाधान खोज्नुपर्नेमा जोड दिए। प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहन पत्रकारलाई सत्य निडर भएर लेख्न आग्रह समेत गरे। दशैंमा सार्वजनिक बिदा भए पनि बजारमा पेट्रोलियम पदार्थ अभाव हुन नदिन नेपाल आयल निगमले इन्धन बिक्री गर्ने भएको छ। दशैंको अवसरमा सार्वजनिक बिदामा पेट्रोलियम पदार्थको बिक्री वितरण नरोक्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले बताए। उपभोक्ताको सुविधालाई ध्यानमा राख्दै सार्वजनिक बिदाको दिनहरूमा पेट्रोलियम पदार्थको सहज बिक्री वितरण हुने व्यवस्था मिलाइएको निगमले जनाएको छ। निगमबाट इन्धन लगेर पेट्रोल पम्पले उपभोक्तालाई बिक्री गर्नेछन्। निगमले देशभरका 13वटा डिपो खुला राख्ने भएको छ। पेट्रोलियम पदार्थको उपलब्धतामा समस्या भएमा सम्पर्क गर्न अनुरोध समेत गर्दै निगमले सम्पर्क व्यक्ति समेत तोकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन मार्फत युवाका लागि रोजगार सिर्जना गर्न सकिने बताएका छन्। चार्जिङमा लाग्ने समयलाई अवसर बनाएर वरपर होटल, रेस्टुरेन्ट, कफी सप सञ्चालन गर्न सकिने उनले बताएका छन्। सामाखुसीमा नयाँ चार्जिङ स्टेशन उद्घाटन गर्दै घिसिङले प्रदूषण नियन्त्रण र हरित अर्थतन्त्रका लागि इन्धनबाट विद्युतीय सवारीतर्फ रूपान्तरण आवश्यक रहेको उल्लेख गरे। सरकारको लक्ष्य सन् 2030 सम्म निजी सवारीको 90% र सार्वजनिकको 70% विद्युतीयमा रूपान्तरण गर्नेछ। नेपालमा हाल 62 सरकारी र 800 निजी चार्जिङ स्टेशन सञ्चालनमा रहेका छन्। नागरिक उन्मुक्ति र जनमत पार्टीबाट बाहिरिएका नेताहरू छुट्टा छुट्टै दल खोल्ने तयारीमा जुटेका छन्। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल नाममा नयाँ पार्टी खोल्ने गृहकार्य गरिरहेका छन् भने जनमत छाडेका शरद सिंह यादव लगायत नेताहरूले युथ फर नेसन अभियान मार्फत नयाँ दल बनाउने तयारी थालेका छन्। उनीहरू जेनजी आन्दोलनको भावना आत्मसात गर्दै युवालाई नेतृत्वमा ल्याउने उद्देश्य राख्छन्। चौधरीले टिकापुर विद्रोह र भ्रष्टाचार विरोधी चेतनालाई राजनीतिक दिशामा रूपान्तरण गर्ने बताएका छन्। नयाँ पार्टीमा जेनजी पुस्ताका युवालाई अध्यक्ष बनाइने योजना रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको अन्यलता हटाई एकजुट भएर अघि बढ्न आग्रह गरेका छन्। उनले अप्ठ्यारो अवस्थामा केन्द्रीय समितिबाट सामूहिक निष्कर्ष निकाल्दै कार्यकर्तामा उत्साह जगाउनु पर्ने बताएका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवामाथि भइरहेको टीका टिप्पणीको खण्डन गर्दै उनले देउवा सधैँ लोकतान्त्रिक आन्दोलनमा लडेको स्मरण गराए। पासपोर्ट लिएको आधारमा भाग्ने मानसिकताको आरोप लगाइनु गलत भएको उल्लेख गर्दै उनले पासपोर्ट लिनु हरेक नेपालीको अधिकार भएको बताएका छन्। देउवा अपराधी नभएको र देश नछाड्ने व्यक्तित्व भएको महतले स्पष्ट पारेका छन्।
बारामा सशस्त्र प्रहरीले 16 लाख रुपियाँ मूल्य बराबरको अवैध कपडा र पटका बरामद गरेको छ। आदर्श कोतवाल गाउँपालिका 1 बुहा जमुनिया स्थित सडकबाट सशस्त्र प्रहरीले कपडा र पटका बरामद गरेको हो। सशस्त्र प्रहरी बेस क्याम्प तेलकुवाबाट खटिएको टोलीले अवैध कपडा र पटका बरामद गरेको सशस्त्र प्रहरी बल 12 नम्बर गण हेडक्वार्टर प्रमुख सशस्त्र प्रहरी उपरीक्षक खुमबहादुर केसीले जानकारी दिए। कोतवालीबाट लंगा चोकतर्फ आउँदै गरेको बागमती प्रदेश 01 025 6 61 76 नम्बरको पिकअप गाडीमा बिल नभएको कपडा र प्रतिबन्धित पटका ल्याइएको थियो, उनले भने। उनका अनुसार बरामद गरिएको लेडिज रेडिमेड कपडा 15,85,500 रुपियाँ र 60 बन्डल नागिन पटका 50,000 रुपियाँ बराबरको छ। बरामद कपडा र गाडी आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाउने तयारी भइरहेको छ। पटका नष्ट गरिने सशस्त्र प्रहरी उपरीक्षक केसीले जानकारी दिए। भारतले एसिया कप क्रिकेट 2025 को फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै नवौं पटक उपाधि जितेको छ। पाकिस्तानले दिएको 147 रनको लक्ष्य भारतले 2 बल बाँकी छँदा 5 विकेटको क्षतिमा भेट्टायो। तिलक वर्माले 61 रनको अभिजित पारी खेलेर भारतलाई जित दिलाए भने कुलदीप यादवले 4 विकेट लिएका थिए। अमेरिकी व्यापारी एलन मस्कले आफूलाई कुख्यात यौन अपराधी जेफ्री एप्स्टिनले भर्जिन टापुमा बोलाउने प्रयास गरे पनि अस्वीकार गरेको खुलासा गरेका छन्। विवादास्पद एप्स्टिन फाइल्समा उनको नाम सार्वजनिक भएपछि मस्कले सामाजिक सञ्जाल एक्स मार्फत आफू कहिले त्यहाँ नगएको दावी गरेका छन्। डेमोक्रेट सांसदहरूले सार्वजनिक गरेको फाइलमा 2014 डिसेम्बरमा मस्कको सम्भावित टापु यात्राको उल्लेख भए पनि उनले त्यसलाई गलत भने। फाइलमा मस्क स्टिभ ब्यानन र बिल गेट्ससँग भेट वा नास्ताको योजना भएको उल्लेख गरेका छन्। डेमोक्रेटहरूले सबै फाइल सार्वजनिक गर्न माग गरेका छन्। मस्कले ट्रम्प प्रशासनमाथि जानकारी लुकाएको आरोप समेत लगाएका छन्। आजका लागि अन्तिम समाचार। सन् 2007मा भेनेजुएलाका राष्ट्रपति ह्युगो चाभेजले निजी टेलिभिजन स्टेशनको लाइसेन्स खारेज गरे। त्यसको तुलनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु भएको 8 महिनाभित्रै आलोचक टेलिभिजन स्टेशनमाथि दबाब दिन र विरोधीहरूमाथि कारवाही गर्ने संकेत दिएका छन्। ट्रम्पले राजनीतिक शत्रु, न्यायाधीश, विश्वविद्यालय र सांस्कृतिक संस्थाहरूलाई लक्षित गर्दै शक्तिका प्रयोग बढाएका छन्। सन् 2021 को क्यापिटल आक्रमणमा संलग्नलाई माफी दिनु, न्याय विभाग मार्फत पूर्व FBI निर्देशकलाई मुद्दा चलाउनु र सैन्य प्रयोगको चेतावनी जस्ता कदम अमेरिकी लोकतन्त्रमा अस्वाभाविक देखिन्छन्। विशेषज्ञहरूले ट्रम्पको कदम हंगेरी, टर्की र भेनेजुएलासँग तुलना गर्दै छिटो र प्रत्यक्ष भएको बताएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।